आज हामी यहाँहरूलाई एउटा यस्तो भिडियो पेश गर्दैछौँ। शारीरिक रूपमा अशक्त 21 वर्षीय दर्शन केसीको जीवनका कुराहरू हामी तपाईँहरूमाझ लिएर आएका छौँ। बानेश्वर स्थित बेबिलोन स्कुलसँगै दर्शनको एउटा सानो घर छ। उनी त्यही घरको एउटा कोठामा दिन रात त्यही कोठामा बस्छन्। शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा तेजिलो दर्शनको जीवनमा के कस्तो घटनाहरू भए, उनी के कसरी यो अवस्थामा आइपुगे र उनीले जुन काम गर्दैछन् संसारमा आफ्नो नाम राख्नको लागि कविताहरू लेखन कार्यमा सक्रिय भएका छन्। हुन त उनको हात, त्यो हातले लेख्न सक्दैनन् उनी, अनि त्यही खुट्टाले यताउता हिँडडुल गर्न सक्दैनन्, तर पनि उनी कविता लेख्छन्। आफ्नो नाकको सहाराले कविता लेखेर 150वटा कविता तयार पारिसकेका छन्। ती 150वटा कवितालाई एउटा सङ्ग्रह, कविता सङ्ग्रह बनाउने ठुलो चाहना छ दर्शन र उनका बुवाको। हामीले दर्शनको बुवासँग पनि कुराकानी गरेका छौँ र दर्शनले एउटा यस्तो मनछुने कुराहरू लेखेका छन्। त्यो कुराहरू सुनिसकेपछि तपाईँलाई पनि पक्कै पक्कै तपाईँको त्यो कोमलो मन कुणिनेछ, आँखाबाट आँसु आउनेछ। दर्शन नाकको सहाराले फेसबुक चलाउँछन्, कविता लेख्छन् र उनी त्यही नाकको टुप्पोले कविता लेखेर आफ्नो नाम विश्वमा चिनाउँछु भनेर लागि परेका छन्। शारीरिक रूपमा अशक्त भएर के भएर मानसिक रूपमा निकै तेजिला छन् दर्शन। कक्षा 6 सम्म मात्रै उनले पढ्न पाएका छन्, तर यस्तो कविता उनले रचना गरेका छन्, त्यो पनि अङ्ग्रेजीमा। दर्शन बोल्नको लागि प्रयास गर्छन्, तर आफ्नो आवाज अरूले बुझ्दैनन् कि भनेर खासै बोल्न रुचाउँदैनन्। तर पनि हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँ दर्शन, जसलाई आफ्नो नाम विश्वमा चिनाउनु छ, शारीरिक रूपमा अशक्त भए तापनि के कसरी सहयोग गर्न सक्नुहुन्छ, पक्कै तपाईँको त्यो सहयोगी हात अगाडि बढ्नेछ, यो हामीले विश्वास लिएका छौँ। आउनुहोस् सुरु गरौँ दर्शन र उनका बुवासँग गरिएको यो कुराकानी। तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यहाँहरूले फ्रेममा आज दुईजना अतिथिलाई देखिरहनु भएको छ। यतापट्टि हुनुहुन्छ दर्शन केसी, जो शारीरिक रूपमा अशक्त भइकन पनि उहाँ विभिन्न साहित्यतिर अथवा भनौँ कविता रचनातिर लागिरहनु भएको छ। अनि उहाँसँग कुराकानी गर्न उहाँ सँगसँगै उहाँको बुवा पनि हुनुहुन्छ। उहाँ त्यति धेरै बोल्न सक्नुहुन्न। उहाँको बारेमा के कस्तो हो यो विषयमा हामी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। उहाँको बुवा दुवैजनालाई स्वागत गर्न चाहेँ मैले।
नमस्कार, मेरो पनि हजुरहरूलाई।
हजुरको शुभ नाम?
मेरो नाम निर्बहादुर खत्री।
उहाँको बुवा हुनुहुन्छ तपाईँ।
हजुर।
यो अवस्था जन्मजातै हो कि के हो?
यो चाहिँ जन्मजात नै हो।
जन्मजातै, जन्मिँदैखेरि यस्तो हो?
हजुर हजुर। यो चाहिँ जन्मजातै यस्तो कसरी भयो भने उहाँको मम्मीलाई चाहिँ प्रेसर आइभयो र फेन्ट हुनुभयो होइन। अनि त्यस पछाडि चाहिँ यो उहाँको मस्तिष्कमा चाहिँ अक्सिजनको मात्रा कम भयो अरे।
यो गर्भवती समयमा?
त्यो डेलिभरी केसकै बेलामा जतिखेर चाहिँ पेन भयो नि उसलाई, त्यतिखेर फेन्ट भएर ढल्यो अनि उसको अक्सिजन कम भयो।
ए अँ।
अनि यस्तोलाई चाहिँ रोगभन्दा पनि अवस्था अरे। अनि प्लस यसको चाहिँ मेडिकल टर्ममा चाहिँ यसलाई सेरेब्रल पल्सी, मस्तिष्क पक्षघात भन्दो रहेछ। अनि हामीले अब एक वर्ष भयो होइन, जन्मेको एक वर्ष भइसकेपछि सँगैको साथी हिँड्न थाल्यो, ऊ हिँडेन। अनि किन भनेर डक्टरहरूलाई भेट्दाखेरि यसलाई चाहिँ सेरेब्रल पल्सी हो, सिपी हो भन्नुभयो। अब यसलाई के गर्ने त भन्दाखेरि होइन अलिअलि दौडधुप भयो सुरु सुरुमा, अनि अलिकति ग्याप पनि भयो। कस्तो नि यसलाई एक्स्ट्रा फिजियोथेरापी गराउनुपर्छ, अब स्पेसल्ली त्यति भेटिएन पहिला सुरुमा होइन, गर्नुपर्छ भन्यो भने अलिक ग्याप भयो। अनि त्यस पछाडि फेरि आयौँ। अनि हामी आइसकेपछि अनि फेरि एकचोटि उसको उमेर 2.5-3 वर्ष हुन लागिसकेको थियो। अनि अब त्यति गर्दा नि अब खासै सुधार भएन होइन। गर्नु त अलिअलि आयुर्वेदिक उपचारहरू पनि गरियो, जस्तो उसलाई टेबलहरू बनाएर सिधै राख्ने काम पनि भयो सुरुमा। अनि तर त्यति गर्दा पनि केही सुधार नभएपछि हातहरू अलिक कसिलो हुन्थ्यो, यो मुन्टो चाहिँ तपाईँको कुममा जोडिन्थ्यो होइन। अनि के गर्ने भनेर आइसकेपछि अनि आउँदै जाँदाखेरि फेरि वीर हस्पिटल गएँ। वीर हस्पिटल गएपछि यहाँ होइन, यस्तो बच्चाहरूलाई यो हुँदैन, यो सेरेब्रल पल्सी हो, यसलाई चाहिँ यो मस्तिष्क पक्षघात भन्ने केन्द्र, त्यतिखेर तपाईँको अफिस चाहिँ बहरमलमा थियो र यो फिजियो गराउने सेन्टर चाहिँ यो थापा गाउँमा थियो बानेश्वरको। अनि त्यस पछाडि अहिले चाहिँ सरेर थापाखेलमा छ होइन। अनि त्यहाँ चाहिँ रेगुलर त्यस पछाडिबाट चाहिँ अनि प्राय रेगुलर नै त्यो मस्तिष्क पक्षघात केन्द्रमा लाँदै ल्याउँदै फिजियो गराउँदै ल्याउँदै लाउँदै भयो। अनि हुँदाहुँदै उहाँहरूको चाहिँ एउटा विशेष शिक्षा भनेर पढाउने एउटा करिकुलम पनि रहेछ त्योभित्र होइन। अनि त्यहाँ पढाइ पनि सुरु भयो उहाँहरूलाई, यस्तै कम्प्युटरहरूबाट माउस नचलाउनेहरूलाई पनि तपाईँको जोयस्टिकबाट होइन, त्यसरी कम्प्युटरहरूबाट पढाउन सिकाउनु भयो। अनि उसलाई पढ्न आयो। अनि पढ्दै जाँदाखेरि उसले पढ्न चाहिँ 6 क्लाससम्मको बुक पढेको छ, जस्तो नर्मली यो बाहिरको बोर्डिङ स्कुलहरूले पढाउने अक्सफोर्ड करिकुलमभित्रको 6 क्लाससम्मको बुक पढाएछ उसले होइन।
ए अँ।
त्यसभन्दा पछाडिको पढाइ भनेको उसको सेल्फ स्टडी हो, पढाएको छैन। अनि त्यही संस्थामा मस्तिष्क पक्षघात केन्द्रमा त्यो सिपी सेन्टरमा नै त्यहीँ पढ्ने होइन, जे होस् स्कुल जाने, गाडी लिन आउँथ्यो लैजान्थ्यो, अनि बिहान पठाइदिने बेलुका लिने, त्यस्तो हिसाबले ऊ स्कुल जाँदै। अनि त्यहाँ तपाईँको 2 घन्टा जति फिजियोथेरापी हुन्थ्यो उनीहरूको, यस्तो बच्चाहरू धेरै छन् त्यहाँ। अनि अरू एक्स्ट्रा टाइममा खाजा खाने, रमाइलो गर्ने अनि पढ्ने, त्यस्तै दिनचर्या उनीहरूको त्यसरी नै चलिरहेछ र अहिले पनि संस्था छँदैछ होइन। अनि त्यसरी नै पढायो उसले।
जस्तो उमेरले 21 पुरा भएर 22 लाग्नु भयो होइन, यो अवस्था होइन, अब बिस्तारै शारीरिक रूपमा उहाँ विकास त भइरहेको छ होइन, अब कतिको सहज जस्तो खान आफै सक्ने अथवा के के गर्न सक्नुहुन्छ उहाँले?
हजुर, हजुर। त्यो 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 सम्भावना चाहिँ छैन सर, अब त्यो चाहिँ भएन, किनभने हामीले जति त्यहाँ सेन्टरमा डक्टरहरू नै हुनुहुन्छ होइन, उहाँहरूको भनाइअनुसार पनि जति सुधार गर्नुपर्ने हो फिजियोबाट उसलाई सुधार हुने भइसक्यो। अनि त्यहाँबाट उसलाई फिजियो पनि घटाए होइन, घट्यो। अनि प्लस उसको पढाइलाई मात्रै ध्यान दिएर त्यहाँ 6 क्लाससम्म पढाएको। त्यस पछाडि पनि अब ठुलो भएपछि अब लाने ल्याउनेमा समस्या भयो। अब मेरो पनि बिहारी कारणले मैले पनि उसलाई मात्रै स्कुल पठाएर बस्न नसक्ने अवस्था भयो होइन। अब यही छ। अनि स्कुलमा पनि लेडिजहरू मात्रै, अब त्यहाँ सिस्टरहरू हुने भएको हुनाले त्यो गाडीमा राख्ने निकाल्ने राख्ने त्यो गर्नलाई गाह्रो भएको हुनाले अनि सिपी सेन्टरले नै उसलाई नेट चाहिँ प्रोभाइड गरिदिएछ होइन। अनि उसले त्यही नेट चलाएर सेल्फ स्टडी गर्ने, घरमै बस्ने, अनि इङ्ग्लिसमा कविताहरू लेख्ने, उसको दिनचर्या यसरी नै बित्छ। तर उसलाई हरेक कुराहरू खुवाउनेदेखि लिएर टोइलेटिङ अब सबै गराइदिनुपर्छ।
त्यो चाहिँ आफै गर्न सक्ने त्यो अवस्था छैन।
त्यो केही पनि छैन उहाँको हात, किनभने सुल्टो जाँदैन उल्टो जान्छ मुखमा जाँदाखेरि लैजाँदाखेरि होइन। त्यो अलिअलि जोयस्टिकहरू माउसहरू हल्का चलाउने, अनि नभएदेखि अनि ऊ नायकले टाइप गरेर लेख्ने हो।
अब उहाँले लेख्नु भएको कुराहरू म एकछिनमा गर्छु होइन, जस्तो यो विदेशमा लगेर उपचार गराउँदा सम्भव छ त्यस्तो कहीँ के कतैबाट त्यस्तो कुरा?
हजुर, त्यो छैन अरे सर। त्यो सिपी सेन्टरमा यस्तो बच्चाहरू धेरै छन् त्यहाँ होइन। र यस्तो हुनेहरू कति त्यहाँ भर्ना नभएका बच्चाहरूलाई पनि फिजियो गराएर रिटर्न लिनुहुन्छ उहाँहरूको अभिभावकहरूले। त्यस्तोमा बच्चाहरू जानुहुन्छ, फिजियो गर्नुहुन्छ, आउनुहुन्छ, तर उहाँहरूको अपरेसन पनि हुँदैन र खाने औषधिहरू पनि छैन। जति सुधार भयो त फिजियोथेरापी मात्रै। यसलाई चाहिँ मेडिकल टर्म त्यो सिपी सेरेब्रल पल्सी अथवा मस्तिष्क पक्षघात भन्दो रहेछ। त्यसको चाहिँ अवस्था यही नै हो।
जस्तो अब होइन त उहाँको अवस्था यस्तो छ, तपाईँले भनिहाल्नुभयो अघि मैले पुऱ्याउन जान स्कुलबाट रिसिभ गर्न त्यो पनि सम्भव भएन होइन, यहाँनिर के भाडा तिरेर बस्नुहुन्छ यहाँनिर के आफ्नै हो?
हजुर, होइन, यो त आफ्नै हो, आफ्नै हो। यो चाहिँ म हाउस पेन्टिङको काम गर्छु।
के गर्नुहुन्छ तपाईँ गर्न चाहिँ? ए हाउस पेन्टिङको काम गर्नुहुन्छ भनेपछि उहाँलाई त्यस्तो औषधिहरू यताउता त्यस्तो केही पनि छैन, त्यसको लागि चाहिँ समस्या छैन।
हजुर, अह, केही छैन, अह, त्यसको लागि छैन, औषधिहरूको लागि केही समस्या छैन। अब कहिलेकाहीँ ज्वरो आउँदा त्यो खाने आफ्नै ठाउँमा छ होइन, त्यो आफ्नै ठाउँमा छ।
त्यो त सबैलाई हुन्छ त्यो त।
तर उसको जुन अवस्थाले फिजिकल एउटा बिग्रेको छ त्यसको लागि औषधि पनि छैन। अब अपरेसन गरेर सुधार गरौँला भन्ने पनि छैन।
अब
यो चाहिँ रोग भन्दैन अवस्था हो अरे कि।
यो रोग होइन कि त्यो जुन त्यो डेलिभरीको टाइममा जुन कुरा भयो त्यसले गर्दाखेरि यो चाहिँ अवस्था नै भयो।
अँ अनि अक्सिजन त्यसको कारणले यो अवस्था भयो अरे।
अब उहाँले नाकले लेखे हुन त विभिन्न होइन, कतिको हात नचल्दाखेरि खुट्टाले लेखेका यी उदाहरणहरू थिए, तर यो नाकैले लेखेर भन्ने कुरा चाहिँ के कसरी यो थोरै बताइदिनुहोस् न।
हजुर हजुर, धेरै छन्। यो चाहिँ अब पहिला तपाईँको दुःख सुख उसले मुड्की पारेर भए पनि किबोर्डहरू चलाउँथ्यो होइन। पछि यो स्क्रिन टच मोबाइल आयो, ऊ आफैले कहाँबाट कुन आइडिया लगाएर आफैले जाने हो यो। हामीले तिमीले नाकले टाइप गर भने नि होइन, उसलाई उसको म्यामहरूले स्कुलमा तिमीले नाकले टाइप गर्छौ भन्नु नि होइन, होइन, उसले घरमै बसेर मेरो एउटा सानो स्क्रिन टचवाला मोबाइल थियो, त्यहीबाट ऊ आफैले लिएको आइडिया हो। अनि त्यहाँको उसको स्कुलको सरहरू पनि हेर्नै आउनुभयो क्या, कसरी गर्यो, कति छिटो फेसबुकमा चाहिँ टाइप गरेर पठाउँछ उसले, हात त्यस्तो छ होइन। सुरु सुरुमा त कसैलाई पनि थाहा भएन, मैले पनि वास्ता गरिनँ होइन, त्यो उनै भएन।
अँ, उम्,
अनि अब यसरी मिडियामा आउनुपर्छ भन्ने कुरो पनि खासै त्यो कन्सेप्ट पनि आएन भएको कुरो।
उम्,
तर गत साल महेश सर भनेको चाहिँ एकजना बच्चा अब उपचार गर्दै जाँदाखेरि उहाँको 3-4 वर्ष उपचार गरेर बचाउन सक्नु भएन छ। अनि उहाँले उहाँको छोराको नाममा चाहिँ यो बाल परिक्रमा पुरस्कार भनेर स्थापना गर्नुभएको रहेछ होइन।
उम्,
अनि त्यो सर चाहिँ उहाँसँग फेसबुकमा फ्रेन्ड हुनुहुँदो रहेछ।
अँ,
अनि उहाँले आफैले आएर मलाई पनि एउटा सरप्राइज नै दिनुभयो होइन। आउनुहोस् र सर, त्यो एउटा चाहिँ सम्मानपत्र बोकेर आउनुभयो, अनि 10,000 नगद बोकेर आउनुभयो र अनि त्यो गर्नुभयो।
अँ,
त्यस पछाडि मात्रै हामी मिडियामा आइपुग्यो।
उम्,
त्योभन्दा अगाडि अब यसो गरौँ भन्ने अब त्यो सोचे आएन होइन। दुःख सुख जे सकाएको छ त्यो आफूले गरिरहेको हो। अनि उसको इच्छा के भयो भने मेरो कविता छाप्ने भन्ने। अब मैले चाहिँ कस्तो भने उसलाई अब खाना यताउता चाहिँ अब दुःख सुख भइरहेछ, यो त्यही पनि यो घर भाडा तिर्नु नपर्ने भयो हुनाले होइन, बुवाले बनाएको हुनाले।
उम्।
अनि त्यस पछाडि उसको बुक निकाल्न चाहिँ मैले सकिरहेको छैन,
जस्तो कविताहरू उहाँले लेख्नुभएको छ होइन, सङ्ग्रह एउटा के एउटा सङ्ग्रह नै तयार हुने गरी त्यति धेरै रचना भइसकेको छ कि?
लेख्नु भएको छ। जे एउटा जे सानोतिनो अब 140वटा भन्नुभएको छ उहाँले होइन।
उम्,
140वटामा अब कुनै अलिक नराम्रो नै छ, कति राम्रो छ। अब त्यसले गर्दाखेरि सकेसम्म जस्तो जे जस्तो भए नि एउटा बुक चाहिँ निकाल्न पाएदेखि मलाई संसारभरिको मान्छेले हेर्थेन कि, जस्तो झमा घिमिरेले अब फुलहरी काँडा त्यो जीवन कि काँडाको फुल भनेर निकाल्नु भयो उहाँले होइन।
उम्, उम्।
त्यस पछाडि मदन पुरस्कार पनि पाउनुभयो। अनि त्यो बुक पढेर पनि उसलाई अलिकति प्रेरणा मिलेको हो कि।
प्रेरणा त्यहाँबाट पनि मिलेको थियो।
त्यो स्कुलले नै उसलाई उनीहरूलाई प्रोभाइड गरेको थियो, तिमीहरू नि केही गर्न सक्छौ होइन, पढ्नुपर्छ भनेपछि अब पढ्न जानेहरूलाई दिएको थियो।
उम्,
अनि उसले घरमै ल्याएर त्यो बुक पनि पढिसक्यो। अनि ह्यारी पोटरको बुकहरू पनि पढ्छ उसले होइन।
अँ,
अनि सेक्सपियरको के के चाहियो भने उसले त्यो नेटबाटै तानेर नै पढ्छ। तर उसको अब लेख्ने क्षमता चाहिँ एउटा खै गड गिफ्ट जस्तो अब के दियो होइन, त्यो हामीले बुझ्नै सक्दैनौँ हामी पनि।
उम्। सबैलाई होइन, कसैलाई केही कुरामा ठगी गरे पनि अर्को कुरामा चाहिँ भगवान्ले पनि दिन्छन् भनिन्छ नि।
अब खुसी नै दिएछ।
जस्तो कविताहरू तपाईँले उहाँले लेख्नुभएको कविताहरू हेर्नुभएको छ भने कस्तो?
अनि हेरिन्छ तर हामी बुझ्नै सक्दैनौँ, एकदम भास्ट वर्डहरू हुन्छ, हामी अलिक नर्मल पढेको मान्छेले बुझ्नै सक्दैन।
अँ, तर कुनै कविताहरू जस्तो कस्तो प्रकारको भन्ने त अलिकति थाहा होला नि, कस्तो प्रकारको कविताहरू चाहिँ उहाँले रचना गर्नुभएको छ?
त्यही अब भनौँ न उहाँको कविताहरू चाहिँ कस्तो नि अब खुसी सम्बन्धीहरूकै छ, कसरी खुसी हुने होइन, अब केही अब त्यस्तैहरू छ प्राय।
उम्।
त्यो कसरी मिलाउने भन्ने नै आउँदैन क्या मलाई त।
जस्तो कि अङ्ग्रेजीमा लेख्नु भएको छ होइन, जस्तो त्यही त नेपालीमा भएको त बुझ्न नै सहज हुन्थ्यो होला होइन, अब अङ्ग्रेजीमा लेख्नु भएको छ।
अङ्ग्रेजीमा, नेपालीमा लेख्नुहुन्न सहज हुन्थ्यो है, अङ्ग्रेजीमा लेख्नु भएको छ, त्यो बुझ्न एकदम गाह्रो हुन्छ हामीलाई मात्र पढेर।
कक्षा 6 सम्म मात्रै पढ्नु भएर आफै सेल्फ यहाँनिर सेल्फ स्टडी गरेर अङ्ग्रेजीमा जुन अहिले बुझ्न पनि अलिकति होइन ओहो भनेर अलिकति पढेकै मान्छे चाहिने, विज्ञ चाहिने त्यो अवस्थाले उहाँले यसरी चाहिँ अब यसको लागि जस्तो यो पुस्तक निकाल्नको लागि यसो जुन एउटा सङ्ग्रह निकाल्नको लागि कहीँ कतै त्यस्तो प्रोसेस चाल्नु भएको छ कि छैन?
हजुर, चाहिने चाहिँ त्यो त त्यो अवस्थाको छ। हजुर, अहिलेसम्म छैन होइन। अब म चाहिँ अब तै अब हामी जस्तै मिडियाहरूमा गएर कसैले अब खुसीका साथ यसो गरौँ त भनेर सहयोग गर्नुभयो भने त्यसको चाहिँ अब म प्रतीक्षामै छु वास्तवमा भएको कुरो।
उम्,
म आफूले व्यक्तिगत रूपले नसकेको हुनाले होइन, त्यस्तो अब कसैले सहयोग गर्नुभयो भने, किनभने अब अलिकति यो मैले सकिरहेको छुइनँ।
अँ,
अब यस्तो प्रतिभाहरूलाई अब सरकारले पनि खास त्यो महिनाको 2000 3000 एउटा चाहिँ अपाङ्ग भत्ता चाहिँ दिन्छ, नदिने होइन, त्यो मात्रै छ होइन, त्यो बाहेक अरू केही पनि छैन।
भत्ता। उम्,
त्यसले गर्दाखेरि अब सकिरहेको छैन। अब त्यो चाहिँ भविष्यले नै बताउला।
उम्। जस्तो उहाँलाई अब दिउँसभरि रेखदेख गर्नलाई के छ, कसरी चाहिँ गरिरहनु भएको छ?
उहाँलाई अब अहिले पहिला सानोमा त अब मम्मीजीहरू सँगै बस्थ्यो, मम्मी चाहिँ यतै सँगै हुन्थ्यो हुन त होइन।
उम्,
तैपनि उसलाई अब दिउँसो यति उसलाई खानासाना खुवाइदिएर तपाईँको युरिनको लागि चाहिँ युरिन ब्याग युज हुन्छ उसको, क्याथेटर राखेर त्यति राखिदिइसकेपछि उसलाई साथी पनि चाहिँदैन, ऊ आफै चाहिँ तपाईँको उसलाई फेरि कस्तो छ भने प्रमोद खरेलको गीत मात्रै मनपर्छ, एकदम सेन्टिमेन्टल मात्रै होइन।
अँ, हामीले ल्यापटपमा देखेका थियौँ सुरुमा।
प्रमोद खरेल पनि गत साल एक वर्ष भयो मोटामोटी भेटेर जानुभयो उहाँ आएर। अनि फेसबुकमा साथी पनि हुनुहुन्छ। अनि खालि उसको गीत सट्ट बजाउने अनि उसलाई लेख्नु छ अब के गर्नु छ, ऊ आफ्नै काममा व्यस्त भइरहन्छ।
भनेपछि दिउँसभरि यही कम्प्युटरमा बस्ने, अगाडि बस्ने, यही टाइपहरू गर्ने, त्यही नै हो उहाँको।
टाइप गर्ने, अल्छी लाग्यो भने अब यो साउथ इन्डियन फिल्महरू हेरेर हुन्छ उसले होइन, नभए अब त्यो गीत सुन्ने अनि लेख्ने, आफ्नै कविताहरू लेखेर सेभ गरेर बस्ने।
उम्। जस्तो अब हात त उल्टो चल्छ भन्नुभयो, जस्तो बोल्न केही सक्नुहुन्छ कि सक्नुहुन्न? केही कुरा जस्तो नाम आफ्नो अथवा केही त्यस्तो के?
त्यस्तो भन्नुहुन्छ तर ओठ प्रष्ट नहुने हुनाले उहाँ अप्ठ्यारो मानेर त्यति भन्नुहुन्न कि, भन्न त भन्नुहुन्छ, उसलाई भोक लागेको भन्नुहुन्छ होइन, टोइलेट आएको कुराहरू भन्नुहुन्छ, नभन्ने होइन, भन्नलाई आउने हो।
अँ।
दिमाग अब त्यो पुरा हामीभन्दा पनि धेरै त्यो भन्ने कुरा नै आएन होइन, सबै थाहा छ तर बोल्नलाई अलिकति गाह्रो हुन्छ उसलाई, त्यही भएर त्यो शब्द प्रष्ट नहुने हुनाले नबोल्ने हो कि।
दिमाग त धेरै चलिरहेको होइन। अँ, अँ।
तर त्यो पनि प्रयास गर्दै जाँदाखेरि हुन्थ्यो। जस्तै तपाईँको नाम मैले सोधेँ भने भन्न सक्नुहुन्छ?
अलिअलि हुन्छ।
अलिअलि नाम भन्नुहोस् त ल, तपाईँको नाम? दर्शन। अनि पुरा नाम?
केसी।
दर्शन केसी। बुझिन्छ त। अनि तपाईँको मनपर्ने गायक को अरे? अघि बाबाले भन्नुभएको थियो।
पोखरा।
प्रमोद खरेल है। मनपर्छ? सेन्टिमेन्टल गीतहरू मनपर्छ हो?
सबै।
सबै मनपर्छ।
सबै।
अनि कविता कतिवटा लेख्नुभयो अहिलेसम्म? तपाईँले धेरै कविता तयार पार्नु भएछ।
एक्सर्साइज।
140वटा भइसक्यो। अनि बाबाले पनि नबुझ्ने गरी लेख्नु हुँदो रहेछ है। बाबाले पनि बुझ्नुहुन्न अरे नि?
सिम्बजा।
सिम्पल छ है, त्यस्तो गाह्रो छैन। भनेपछि बोलेको पनि लगभग लगभग बुझिँदो रहेछ।
उता फर्किनु भनेको अनि यो ट्याब
ओके, ट्याब। ओके, ट्याबमा सबै काम दिउँसभरि ट्याबमै गर्नुहुन्छ उहाँले। विशेष त नाकले नै यसरी मजाले नाकले उहाँले लेख्न पनि सक्नुहुन्छ। उहाँले नाकले नै लेखेर 140वटा कविता अहिलेसम्म तयार पारिसक्नु भएको छ, जुन एउटा सङ्ग्रह तयार हुनलाई भइसकेको छ, तर आर्थिक अवस्थाले गर्दाखेरि त्यो सम्भव भइरहेको छैन। यो जानकारी गराइरहनु भएको थियो। कविताहरू मजाले यस्तो।
होइन, यो कविता होइन, यो हेर्नुहोस् भन्न खोजेको।
Okay, by the way, small request to viewers, मलाई पोजिटिभली हेरिदिनु ल। मलाई थाहा छ म सानैदेखि यस्तै छु, फिजिकल प्रब्लम्स छ तर छ मेरो, तर पनि खुसी नै छु, किनकि मैले लाइफलाई राम्रोसँग बुझेको छु। इभन मलाई अरूको जस्तो ग्रिफ देखाउन आउँदैन। यो मनमा करोडौँ वेदना भए नि इभन ड्याडलाई पनि भन्दिनँ। त्यति मेरो फिजिकल प्रब्लम्स भए पनि म फिल त्यति गर्दिनँ that's I am physically challenged. कहिलेकाहीँ मात्र म एक्लै हुँदाखेरि मलाई फिल हुन्छ that I am a disable boy. आफूले भनेको ठाउँमा जान नसक्दा रहर भए पनि मलाई पन छ, मन छ कहाँ कहाँ जाने, तर सक्दिनँ। त्यसैले जान मन भएको ठाउँको भिडियो फोटोहरू हेरेर चित्त बुझाउने गर्छु र अरू रहरहरू पनि कसैलाई पनि भन्दिनँ, ड्याडलाई पनि, किनकि अरूलाई दुःख दिएर आफ्नो रहरहरू पाउन मन पर्दैन। फिल त हुन्छ, एउटा कोठामा सधैँभरि बस्दा आफ्नो चित्त बुझाउन बहुत गाह्रो हुन्छ। यस्तो लाग्छ कुनै वकिलको मलाई उमर कैदको सजाय दिएको हो कि। मलाई एकदमै पढ्न गाह्रो भयो, तर मैले पढ्न सकिनँ योभन्दा अगाडि। साँच्चै त्यो हामी धेरै लामो छ यो है, धेरै लामो छ वास्तवमा।
अलिक लामो छ,
प्रयास गरौँ, कन्टिन्यू गरौँ।
गर्नुहोस्।
ओके, यसलाई म कन्टिन्यू गर्दैछु यहाँनिर। बरु अरू जेलमा बस्नुभएको कैदीहरू मभन्दा करोडौँ गुणा भाग्यमानी हुनुहुन्छ होला है, किनकि उहाँहरूले त एकछिनको लागि भए पनि बाहिर निस्कन पाउनुहुन्छ, तर मैले चाहिँ उहाँहरू जस्तो अपर्च्युनिटी कहिल्यै पाउँदिनँ। लाग्छ म एउटा महाकैदी हुँ, बट ठिकै छ, खुसी नै छु, मेहनत गर्दैछु, आफ्नो सबैभन्दा ठुलो सपना पुरा गर्दैछु। मेरो एउटा सपना छ, मेरो नाम संसारभर चिनाउने कविको रूपमा। अहिले मसँग लगभग 140वटा कविता, अङ्ग्रेजी कविताहरू छ, तर राम्रो कविता 30-35वटा छ र लेख्दैछु निरन्तर। कविताको क्वालिटी अझ धेरै अपग्रेड गर्नेछु र विश्वास छ एक दिन मेरो नाम संसारभर फैलिनेछ, नेपालभन्दा पनि अरू देशहरूमा। म अहिले देखाउँछु हजुरहरूलाई मेरो एउटा कविता ल्यापटपबाट। हजुरहरूलाई सोध्न मन छ होला मेरो अरू हबिजको बारेमा। मलाई एकदमै गीत सुन्न मनपर्छ, प्रमोद खरेल सरको मात्र। उहाँको गीत सुन्दा बेग्लै ब्लेस पाउँछु र उहाँ मेरो लागि भगवान हुनुहुन्छ। म उहाँको सानैदेखि ठुलो फ्यान हुँ सिन्स 2011। म फिल्महरू पनि धेरै हेर्ने गर्छु, साउथ इन्डियन मात्र, तर म नेपाली फिल्म इन्डस्ट्रीमा एकजना सरलाई एकदमै मन पराउँछु, सनम कथ्यात सर, कथायत, ओके, कथायत sir, Nepali top model, okay, नेपालको टप मोडल्स।
कथायत।
उहाँ नेपाली उहाँ म्युजिक भिडियो मोडलिङ गर्नुहुन्छ। म उहाँको एकदमै ठुलो फ्यान हुँ सिन्स 2014। मलाई उहाँको एक्टिङ र एन्ड एक्सप्रेसन एकदमै मनपर्छ। विश्वास छ कुनै दिन उहाँलाई पनि भेट्नेछु र उहाँलाई रियलमा नजिकबाट देख्ने सपना पुरा हुनेछ। यो सपना पुरा भएको छैन, हामी यसको लागि प्रयास गर्नेछौँ पक्कै।
छैन, बाँकी नै छ।
इभन उहाँले त कुनै दिन आउँछु पनि भन्नुभएको छ। इभन सनम सरले त मलाई माया नि गर्नुहुन्छ, म नि गर्छु डिपली, किनकि उहाँले मलाई हो म ठ्याक्क कता माथि थिचेँ जस्तो लाग्यो, यसलाई सकिन लाग्यो अब। उहाँले मलाई निकै माया गर्नुहुन्छ, म नि डिपली माया गर्छु, किनकि उहाँले मलाई भाइ जस्तै मान्नु फेसबुकमा कहिलेकाहीँ आफै म्यासेज पनि गर्नुहुन्छ। I wish I will meet him one day. Once again फेरि रिक्वेस्ट गर्दैछु, मलाई पोजिटिभली हेरिदिनु ल। अनि हजुरहरूले मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, दर्शन केसी साखु सर्च शङ्खु शङ्खु शङ्खु, ओके, दर्शन केसी शङ्खु सर्च गरेर चाहिँ दर्शन केसीलाई हामीले फलो गर्न सक्ने रहेछौँ।
शङ्कु लेखेर
सर्च गर्न सक्नुहुन्छ फेसबुकमा, गर्नुहोस्। You will get me. Even हजुरहरूको म्यासेज र कमेन्ट्स पनि रिप्लाई गर्नेछु, धन्यवाद भनेर उहाँले यो सम्पूर्ण दर्शकहरूको लागि तयार पार्नुभएको जुन कुरा पढ्दा पढ्दै साँच्चै नै उहाँको जुन ती शब्दहरू थिए, लेखाइ जुन थियो, एकदमै गाह्रो पनि भयो। अब यो पुस्तक होइन जुन एउटा सङ्ग्रह तयार पार्ने एउटा तयारी गर्दै हुनुहुन्छ, मनकारी मनहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूले पक्कै पनि साथ सपोर्ट गर्नुहुनेछ, किनकि यस्तो विषय होइन, यस्तो जुन उहाँको ट्यालेन्ट छ, जुन शारीरिक रूपमा अशक्त भइकन पनि जसरी 140वटा कविता उहाँ आफैले भन्नुभएको छ, 140वटामा 30-35वटा चाहिँ राम्रो छ, त्योभन्दा बाँकी चाहिँ ठिक ठिकै छ भन्ने कुरा गर्नुभएको छ। अब जो दर्शकहरू हेरिरहनु भएको छ के भन्नुहुन्छ त उहाँहरूलाई?
होइन, उहाँहरूलाई त अब किनभने मेरो जस्तो बच्चाहरू सबैको नै हुन्छ होइन, त्यस्तो बच्चाहरूलाई अलिकति लुकाएर नै नराखौँ, उहाँहरूलाई नै अपर्च्युनिटी दिउँ भन्छु म चाहिँ। किनभने गुम्स्याएर राख्दाखेरि पनि उसलाई त अहिले थाहा भएर उसको भात त अहिले जति मैले खुसी दिन सकिरहेको छु त्यो पनि पुगिरहेको छैन होइन। किनभने उसको अब माइन्ड छ, उसलाई नै अब यताउता जस घुम्ने मन छ उसलाई, एउटा उसको इच्छा भनेको चाहिँ त्यो ठाउँ नखुलाए पनि उसलाई लुम्बिनी जान मन छ होइन, पोखरा जान मन छ, यस्तै छ। अनि जान पाइएको छैन।
अहिलेसम्म लग्नु भएको छैन?
अनि अब त्यस पछाडि उसलाई अब मेरो घर पनि पहिला जन्मघर दोलखै हो, अनि कालिन्चोक पनि जाने मन छ उसलाई होइन, त्यहाँ जान सकिएको छैन।
ए अँ।
त्यो नि अब यस्तो जाडो महिनामा त उसलाई लिएर गाह्रै हुन्छ कालिन्चोक, तर अब त्यो चाहिँ अब सम्भव भयो भने चैततिर भने कालिन्चोक चाहिँ जान्छौँ होला सायद हामी।
जस घुमाउन लाने पनि त्यो
लग्छ होला, घुम्न जाने प्लान छ। किनभने उसलाई गाउँ गएर बसिसकेपछि नै यो कविताहरू त्यहाँ गएर तपाईँको हप्ता दिन म जस्तो भूकम्प गयो त्यो घर बनाउन गइयो होइन, भत्किएको थियो पहिलाको, अनि त्यतिखेर बसेर उहाँ बसेर सोच्ने अनि यहाँ आएपछि कविता लेख्ने कि उसलाई बाहिरी ठाउँहरू यसो हेरेर आइसकेपछि त्यो एरिया घुमेर आउँदाखेरि त्यहाँको फिलले पनि उसलाई कविता आउने रहेछ क्या, त्यो भएर नि उसलाई घुम्ने इच्छाहरू चाहिँ छ।
विभिन्न ठाउँमा घुम्न लाने त्यो सोच छ, अब त्यसको लागि मिलिरहेको छैन, अब चाहिँ लाने एउटा तयारी पनि गर्दै हुनुहुन्छ।
हजुर। अब अलि होइन, जाडो महिनामा अलिक गाह्रो हुन्छ उसलाई पनि होइन, व्यक्तिगत रूपमा स्वास्थ्यको कारणले हरेक कुराहरूले। गर्मी महिनामा चाहिँ अलिक सहज हुन्छ, जे भए पनि कपडाहरू कम बोक्नुपर्छ होइन, अब दुईजना तिनजना नभए अब अप्ठ्यारो हुन्छ, त्यस कारणले गर्दाखेरि अब त्यति गइएको छैन। अब यो घुम्न जाने इच्छाहरू चाहिँ उसको फेरि भर्खर भर्खरकै हो, योभन्दा अगाडि उसले त्यसो भनेको पनि थिएन होइन। अहिले अब पछि पछि आएर उसलाई अब चेन्ज हुँदै जान्छ, अब त्यही अनुसारको इच्छा हो।
हुन्छ, जुन कविताहरू लेख्नु भएको छ त्यो कविताको सङ्ग्रह पनि छिट्टै निकाल्ने एउटा वातावरण त्यो तारतम्य मिलोस् है।
हजुर।
अनि जुन रूपमा आफ्नो छोराको यसरी तपाईँ केयर गरिरहनु भएको छ होइन, धेरै त्यो साँच्चै अब कसरी एउटा हुन त बुवा हो, धेरै बुवा आमाले आफ्ना सन्तानहरू यस्तो हुँदाखेरि चाहिँ मायाभन्दा पनि हेला धेरै गरेको चाहिँ पाइएको छ क्या।
होइन, अब यसलाई माया चाहिँ कस्तो भयो भने मलाई चाहिँ फिलिङ कस्तो आयो भने उसको मम्मी पनि एक्सपायर भयो नि त होइन,
जन्म दिने मम्मी।
पछि बिहा हो अघि जुन देख्नु भएको थियो तपाईँहरूले। अनि त्यो भइसकेपछि त झन् मैले केयर गर्नुपर्ने भयो होइन। अनि मैले अरू अब मेरो आफ्नै इच्छाहरूलाई पनि मारेर भए पनि अब उसलाई त झन् हेल्प चाहियो होइन, किनकि हातगोडा राम्रो हुनेलाई त त्यत्तिकै पनि तपाईँको केही न केही त सङ्घर्ष गर्न सकिन्छ नि होइन। उसलाई त झन् हेल्प गर्नुपर्ने भयो। त्यो त अब सबैभन्दा प्यारो पनि उही नै हुन्छ, अब उसलाई नै अनि उसलाई टाइम दिएर उसलाई खानासाना खुवाएर मात्रै म बाहिर काममा जाने हो, किनभने म अरूको अर्डरको काम गर्दिनँ, म आफ्नै अर्डरको काम गर्छु, किनभने मेरो समय हो, म त्यो समयको लागि मात्रै काम गर्ने भए हुनाले त्यसरी अब मिलाएर गरिराखिएको छ।
यस्तै छ। अब पहिला त साह्रै दुःख लागेको थियो, तर अहिले अब उसले त्यसरी गर्दाखेरि, किनभने संसार त ऊ कोठाभित्रै बसेर हेरिरहेको छ, बरु म बुझ्दिनँ होइन, तर उसलाई के चाहिने हो ऊ नेट सबै सर्च गरेर ऊ सबै हेर्न सक्छ। हामीलाई बरु त्यो अब भनौँ न कम्प्युटरहरूसम्म त्यति ज्ञान छैन मलाई त, तर उसलाई जम्मै ज्ञानहरू छ। त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ म नै खुसी छु अब भन्छु।
हुन्छ, त्यो कृति छिट्टै नै बाहिर आओस्। फेरि पनि मैले अन्तिममा भने त्यो कृति चाहिँ छिट्टै बाहिर आएर उहाँको यो ट्यालेन्टले गर्दाखेरि अरूलाई पनि धेरै प्रेरणा मिल्छ, त्यो प्रेरणाको स्रोत बन्न सक्नुहोस्, हामी यही कामना गर्छौँ।
हजुर,
धेरै धेरै धन्यवाद यो समयको लागि।
हस्, धन्यवाद मेरो पनि हजुरहरूलाई यहाँसम्म आइदिनु भयो।
हस्, तपाईँलाई पनि धन्यवाद है।